Good morning, everybody. It's me, Evelina Khadka. I am a girl. I study in grade 8 Pink at Smart Kids Kindergarten. I like my school very much. I respect my teacher, Rang Singh, to play with my friends. I am Nepali. Thank you.
ओइ भाइ ओइ, आफ्नो बाटो लागि हाल बरु, आफ्नो बाटो लागि हाल बरु, व्यर्थै पिटाई भेट्लास् ए भाइहरू।
एउटा सानो घर बसाउ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउ भन्छ।
दुधवाली कसलाई भनेको?
दुध पुऱ्याउने मान्छेलाई दुधवाली नभनी के भन्नु त?
लाउरे।
लाउरे? ओ लाउरे कसलाई भने?
बाहिरबाट आएको मान्छेलाई लाउरे नभनेर के भन्छ?
सुँगुर।
बङ्गुर।
सागरको
मोती हैन,
जुनको
ज्योति हैन, मनभित्रको मिठो माया देऊ।
आकाश जुनीसम्म साथ रहने
यस्तो साथी तिम्रो बन्छ।
यो के भयो मलाई? किन मेरो आँखाले उसलाई खोज्छ? किन मेरो मनले उसैलाई रोज्छ? किन उसलाई देखाउन राम्री बन्न मन लाग्छ?
तँलाई माया बस्यो अञ्जना।
यो उमेरमा।
एउटा सानो घर बसाउ भन्छ। हेलो, नमस्ते। My name is Evelina Khadka. तपाईँहरू हेर्दै हुनुहुन्छ 7times.com. Okay, thank you so much.
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको यो रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ 4 वर्षकी म्युजिकली क्विन एभिलिना खड्का र उहाँको मम्मी हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
Thank you uncle.
Thank you so much.
अहिले के गर्दै हुनुहुन्छ हजुर?
पढ्दैछु भनौँ न।
पढ्दैछु।
हजुरले म्युजिकली कतिवटा बनाउनु भयो?
धेरै।
धेरै बनाउनु भयो। अब म्युजिक भिडियो पनि खेल्नु भएको छ नि होइन?
छ।
कोसँग खेल्नु भएको छ?
सामान हासिस।
अनि हजुरलाई बाबाले माया गर्नुहुन्छ कि मम्मीले धेरै माया गर्नुहुन्छ?
दुईटाले।
दुईटाले। हजुरलाई गीत पनि गाउन आउँछ?
आउँछ।
गीत गाएर सुनाइदिन्छु नि त यहाँ हेरेर।
तिम्रो आँखामा आँखा जुदा भन्नु छ एउटा कुरा, तिमी बिना थन्छु म, तिम्रो साथ पाई हुन्छु बुढा, तिमी नै त हो साथी मेरो जिउनी आधार, तिमी भन्न टाढा छैन मेरो मायाको संसार, नाइन भन्नु नाइन भन्नु न।
कति मिठो गाउनु भएको। अब हामी मम्मीसँग कुरा गर्छौँ ल। तपाईँ पनि मोडल हुनुहुन्छ होइन? छोरीलाई चाहिँ तपाईँले सिकाउनु भयो कि छोरी आफै गर्न थालेर गर्नुभयो?
फर्स्टमा त अब मेरो हेरेर हल्का सिकेको थियो, अब अहिले चाहिँ उसले आफै गर्छ एक्टिङहरू, मैले सिकाउनु पर्दैन।
तपाईँले चाहिँ कतिवटा गर्नुभयो म्युजिक भिडियो चाहिँ?
8-10वटा भयो होला।
8-10वटा गर्नुभयो। तपाईँ चाहिँ सोखले गर्नुभयो कि यही फिल्डमा हुनुहुन्थ्यो यसरी गर्नुभयो?
होइन, मेरो सोख हो यही फिल्डमा काम गरेर करियर गरौँ भन्ने चाहिँ होइन, अब आफ्नो कन्फिडेन्स हेरौँ भनेर अहिले गर्दा गर्दा राम्रो भइरहेछ, गरिरहेको छु।
मम्मीले डान्स गरेको हेर्नु भएको छ?
छ।
कस्तो गर्नुहुन्छ?
राम्रो।
अनि हजुरलाई मम्मीले म्युजिकली गर्नु भन्नुभयो भने कुन चाहिँमा गर्नुहुन्छ? म्युजिकली गरेर देखाइदिनुहोस् न त।
एउटा सानो घर बसाउ भन्छ।
मम्मीलाई गरिदिन्छु भन्नु न त। गरिदिनु।
एउटा सानो घरमा।
कसले भनेको?
दुध पुऱ्याउने मान्छेलाई दुधवाली नभनी के भन्नु त?
लाउरे कसलाई भने?
बाहिरबाट आएको मान्छे लाउरे भने के भन्छ? बङ्गुर। एउटा सानो घर बसाउ भन्छ।
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पोतना देखाउन पोतना जीवनमा तिमी छौ।
एक्टिङ गर न।
रुन्छ। किन उसलाई देखाउन राम्री बन्न मन लाग्छ? तँलाई माया बस्यो अञ्जना। यो उमेरमा पनि त्यस्तो हुनु।
हजुरलाई स्कुलमा चाहिँ मिसहरूले के के भन्नुहुन्छ?
कति राम्रो किड्स एभलिना कति राम्री भएर आएको भन्नुहुन्छ।
अनि मिसहरूले म्यामहरूले होमवर्क नगरेर नपढेर पिट्नु भएको छ कि छैन?
छैन।
छैन। हजुर गुड गर्ल हो?
हो।
के के अनि अरू अरू के के भन्नुहुन्छ नि? खाने चक्लेटहरू के के दिनुहुन्छ मिसहरूले?
ल्याउनु हुँदैन
दिनुहुन्न? के भन्नुहुन्छ? क्युट मात्रै भन्नुहुन्छ? धेरै पढ्नुपर्छ, राम्रै हुनुपर्छ भन्नुहुन्न?
भन्नुहुन्छ।
पढ्न के के आउँछ हजुरलाई?
ABCDFC
त्यो आउँछ। अनि त्यो म्यामले सिकाएको कुरा भन्नु नै आउँछ नि है?
आउँछ।
त्यहाँ हेरेर भनिदिन्छु।
Good morning everybody, it's me Evelina Khadka.
अलिक जोडले।
I am a girl. I study in Gate Pet and Pink at Smart Kids Kindergarten. I like my school very much. I respect my teacher and singers to play with my friends. I am Nepali. Thank you.
अनि हजुरले मम्मी रिसाएको बेला के भनेर मम्मीलाई फकाइसिन्छ नि?
किन मामुलाई गाली गरेको पिटुम
सरी भन्नु।
सरी भनेर पनि।
सरी भनेर। बाबालाई चाहिँ के भन्नुहुन्छ नि? बेलुका बाबा घर आएपछि के भनेर बाबालाई हँसाउनुहुन्छ?
किन अफिसबाट आएको भनेर।
बेलुका आउँदा के लिएर आइदिनुहुन्छ बाबाले?
चक्लेट।
चक्लेट ल्याइदिनुहुन्छ। अनि बाबाले बर्थडेमा के के गिफ्ट दिनुहुन्छ?
औठी।
औँठी दिनुहुन्छ? देखाइदिनुहोस् न त कस्तो औँठी। अघि न त्यो मम्मीले दिइसकेको भनेको होइन?
मम्मीले त सिक्ने भन न।
मामुले ड्यासिक्री
मम्मीले सिक्री दिएको? आज सिक्री चाहिँ घरमा बिर्सिएर आएको हो।
को।
अब हजुरसँग कुरा गर्छु, छोरीलाई यति बाठी बनाउनु भएको छ होइन, सिकाउनु पनि थोरै थोरै हुन्छ कि छोरी आफै बाठी भएको के हो?
खै ऊ एक्स्ट्रा म ट्यालेन्ट छ जस्तो लाग्छ, मैले त्यति धेरै उसलाई सिकाउनु पर्दैन।
पढाइमा चाहिँ कतिको ट्यालेन्ट छ?
एकदम राम्रो छ, होमवर्कहरू पनि राम्रो गर्छ, उसलाई सिकाउनै पर्दैन होमवर्कहरू पनि। अब मलाई कस्तो सिकाउनु मन लाग्छ कि बच्चालाई है, अनि मेरो साइडमा नआइस मम्मू म आफै गर्छु भनेर राति अब निदाइरहेको बेलामा पनि उसलाई होमवर्क छ भने चाहिँ 2 बजे पनि उठेर होमवर्क गर्ने कि, त्यस्तो पढ्नु भनेपछि एकदम ट्यालेन्ट।
तपाईँ त आफै मोडल हुनुभयो, हिरोनी हुनुहुन्छ होइन, छोरीलाई चाहिँ के बनाउने लक्ष्य लिनुभएको छ?
खोइ अब उसलाई हेऱ्यो अहिले त यो बन्छ भन्ने चाहिँ थाहा छैन, अब राम्रोसँग पढाउँ पहिला, अब के हुन्छ let's see.
तपाईँलाई चाहिँ अब नेपाली फिल्मबाट अफर आयो भने कुन चाहिँ नायक अथवा नायकसँग तपाईँलाई रोमान्स गर्न, अन स्क्रिन रोमान्स गर्न मन छ?
यस्तो को छ र? खै मैले त्यस्तो कोही, मलाई त्यस्तो नेपाली फिल्मको मोडलहरू चाहिँ त्यस्तो कोही पनि राम्रो लाग्दैन खासै त्यस्तो।
होइन, अब कोही जस्तै इन्डिया अथवा हलिउड कुनै कहीँबाट तपाईँलाई ल्यायो भने तपाईँको अन स्क्रिन रोमान्स गर्नु पऱ्यो भने।
ऊ को छ त्यस्तो? प्रदीप खड्का।
अनि तपाईँलाई अहिले जुन म्युजिक भिडियो अफरहरू आइरहेछ, बढी लोकदोहोरीमा आउँछ अथवा तपाईँलाई आधुनिक कुनमा गरिराख्नु भएको छ हजुरले?
मैले त सबै आधुनिकहरू मात्रै गरिरहेको छु, प्रमोद खरेलको गीतहरू त्यही लोकदोहोरीमा छैन।
पहिला सुरुमा त गाउँबाट काठमाडौँ जुन बेला आउनुभयो त्यो बेलाको दुःखहरू अलिकति केही सम्झिनुहोस् न।
त्यस्तो केही पनि दुःख छैन मलाई, थिएन, दुःख पाएन, किनकि मेरो दिदीहरू यतै होइसिन्थ्यो होइन, अनि एकदम सजिलो भयो।
दुःख त पाउनु भएन। म्युजिक फिल्डमा लाग्नलाई चाहिँ दुःख केही भयो?
त्यस्तो केही भएन। म आफ्टर म्यारिड म्युजिक फिल्डमा गएको भिडियोमा हस्बेन्डले एकदम सपोर्ट गर्छ्यो, अनि सनमसँगै गरेँ मैले, उहाँ चाहिँ अब हस्बेन्डको बेस्ट फ्रेन्ड होइन, अनि उहाँसँग कुरा गरेर त्यसरी गएको, त्यस्तो केही स्ट्रगल गर्नु परेन।
त्यसमा पनि।
भनेपछि अरूको जस्तो दुःख गर्नु परेन।
केही गर्नु परेन मलाई। अब उहाँ दुईजना साथीहरू कुरा गर्छ्यो अनि मैले हल्का फोटोसुटहरू चाहिँ गरिरहेको थिएँ, अनि त्यसपछि भयो सजिलै काम, त्यस्तो गाह्रो भएन।
सुनिन्छ नि अरूको भने जस्तै कतिपय म्युजिक इन्डस्ट्रीमा धेरै कुराहरू हुन्छ होइन, धेरै कुराहरू भोग्नुपर्छ, हुँदा हुँदै पनि त्यस्तो कुनै भोग्नु भएको त्यस्तो नमिठो पलहरू केही छ?
त्यस्तो मलाई केही पनि छैन, किनकि अब मेरो हुन्छ नि मैले यही फिल्डमा काम गर्छु भनेर सधैँ यही हुन्छ नि यही लाइनमा मैले टाइम पनि दिएको छैन है। अब घरमै बसिरहेको हुन्छु, अब भिडियोको अफर आए जान्छु, त्यस्तो केही छैन मेरो।
मैले चाँडै बिहा गरेछु, अझ म करियरमा अझै बढी अगाडि जान्थेँ जस्तो त्यस्तो लागेको छ कि छैन?
त्यस्तो चाहिँ म फिल रिग्रेट चाहिँ लाग्दैन। अब पढाइ चाहिँ कन्टिन्यू भएन, बच्चा भयो चाँडै है, त्यसमा चाहिँ हल्का रिग्रेट लाग्छ, नभए बिहे छिटो गरेँ भनेर रिग्रेट चाहिँ लाग्दैन। एकदम ह्याप्पी छ लाइफ, यति राम्रो छोरी पाएको छु।
बिहा पछाडि कतिजनाले त हुन्छ नि बिहा पछाडि अब नगर्नुहोस्, अब यो मोडलिङ क्षेत्र हुँदैन, अरू अन्य अन्य कुरा हुन्छ भन्छन्। तपाईँलाई बिहा पछाडि सपोर्ट छ भन्नुभएको छ होइन, कि कस्तो कस्तो सपोर्ट के भइरहेछ?
मेरो चाहिँ फ्यामिलीमा सपोर्ट छ, मेन त अब हस्बेन्ड हो होइन। अब आफ्टर म्यारिड उहाँले नै अब राम्रोसँग गरौँ भनेर त्यस्तो केही उनै गर्छिन्न कि हरेक कुरा मलाई अब सुटिङ हुँदा पनि उहाँले पुऱ्याइदिइसिन्छ, लिन जाने अब सबै कुरा म्यानेज गरिदिन्छ होइन। गर एकदम राम्रो हुन्छ, तिमीलाई कन्फिडेन्स छ भने गर, म सपोर्ट गर्छु भनिसिन्छ।
तपाईँको बिहा मागी बिहा हो अथवा लभ म्यारेज?
एरेन्ज हो मेरो। हजुर।
एरेन्ज म्यारेजमा त अझ धेरै तपाईँहरू बुझ्नु भएको थिएन होला, डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड हुनुभयो, अझ कसरी सजिलो भयो?
सुरुमा त अब गाह्रै हुन्छ, फर्स्ट टाइम त अब एकअर्कालाई चिन्न होइन, त्यसपछि त अब जे होस् उहाँले पनि सपोर्ट गर्छिन्छ, यो फिल्डलाई माया गर्छिन्छ एकदम। अहिले पनि छोरीको भिडियोहरू मैले भन्दा बढी उहाँले सेयर गर्ने एकदम हुन्छ नि, एडभर्टाइजमेन्ट गर्ने त्यस्तो गर्छिन्छ।
छोरीलाई अहिलेदेखि म्युजिकमा लगाइराख्नु भएको छ होइन, भोलि छोरीको पढाइ बिग्रिने अथवा ऊ पनि मोडलिङमै अझ बढी गर्ने भन्ने त्यस्तो हुन्छ जस्तो लाग्दैन र?
पढाइ नै ह्याम्पर गरेर मैले भिडियोहरू गराउने चाहिँ गरेको छैन। अब सुटिङको कुनै काम आयो भने पनि मैले स्याटरडे बाहेक अरू बेला मैले पढाइ छोडाएर चाहिँ पठाउँदिनँ। मेन त अब पढाइलाई नै फोकस गर्नु पऱ्यो नि फर्स्टमा त, त्यसपछि
अहिले धेरै बाल प्रतिभाहरू आएको भनेर भनिराख्नु भएको छ होइन, छोरीले पनि, तपाईँको छोरीले पनि डान्स गर्नुहुन्छ, म्युजिकलीमा अभिनय राम्रो गर्नुहुन्छ होइन, त्यसको लागि तपाईँको छोरीको लागि एक्स्ट्रा सिकाउनेहरू के गर्नु भएको छ कि त्यत्तिकै अब अहिलेलाई होइन केही छैन त्यत्तिकै चलिरहेछ भन्ने छ?
मैले त्यस्तो केही सिकाएको छैन। ऊ सानै छ नि त, अहिले डान्स क्लास राख्यो भने पनि उसले त्यो अरूले सिकाएको कुराहरू कभरेज गर्न सक्दैन कि, उसले आफै जे गरिरहेछ गरिरहेछ। अब चाहिँ यस्तै राम्रो भयो भने मैले डान्स क्लासहरू राख्ने, हल्का एक्टिङ क्लास राख्ने चाहिँ गर्छु त्यसपछि चाहिँ।
छोरीलाई सोध्न चाहेँ, भोलि पछि ठुलो भएपछि हजुर केमा कस्तो कस्तो मान्छे बन्ने?
के भन्ने भन्थ्यौ? आम्मै, के भन्ने हुने रे, के हुने रे भन्देऊ छोरा?
इरुनी। इरुनी।
अनि हिरो नि, अनि अर्को के हुने रे ठुलो भएपछि?
डाक्टर कृष्ण।
डक्टर हुने रे, डक्टर।
डाक्टर हुने? को हिरोनी जस्तो बन्ने?
म।
मऱ्यो।
अहिलेको हिरोनी को जस्तो हुने? कोसँग फिल्म खेल्ने नि थाहा छ?
थाहा छ।
कोसँग खेल्ने फिल्म?
सानो अङ्कल आसिन।
सनम अङ्कल उहाँले अब भिडियो गरिरहेको छ नि त उसँग, त्यही भएर।
सनम अङ्कलसँग खेल्ने फिल्म भोलि पर्सि। हामी अन्तिम अन्त्यमा छौँ होइन, अन्त्यमा हजुर मैले सोध्न बिर्सेको हजुरलाई केही भन्न, यो चाहिँ भन्न मन लागेको भन्ने त्यस्तो केही कुराहरू छ?
छैन त्यस्तो केही छैन। त्यस्तो त अब छोरीलाई अब सबैजनाले अहिले म्युजिकलीमा एकदम चिन्नु भएको छ, मलाई भन्दा पनि बढी छोरीलाई माया सपोर्ट गरिदिनु होला, उसको भिडियोहरू सेयर गरिदिनु होला, त्यही हो।
हजुर हस्, हजुरको अमूल्य साथ र समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
www.fewatimes.com।